कस्तो भयो बुढो मुक्तिनाथको दर्शन?
बबाल भइरह, रमाइलो भइरह, थकाइ महसुस
झोला गर्नु भएन के रे न? कस्तो महसुस भइरह भनौँ भनौँ।
पुरै रिफ्रेस।
भाडा उठाउन सकेन अरे। बङ्गाली श्रीलङ्केलीले चाहिँ जानु भनेर नबस्ने, म त साइकल लिएर लुकेर बस्यो। अन्त कस्टमरहरू त्यहाँ आउने पक्र्यो अरे। अन्त म्यानेजर र साहुले एकचोटि दुई टेलिफोनमा दुईवटा मोबाइल अरे।
नीचे देखिए, स्लिप कर जाएगी।
अनि त्यहाँदेखि ल साहुले बोले उल्टा सिधा कलम जबरासी सैका कलम भन्दैছি बास सकियो।
गाडी धेरै छैन होला नि त।
अनि भन्थ्यो त्यसरी भाडा उठाएको मात्र मलाई महिनाको 1500 बक्सी दिन्थ्यो, 1500 तलब 3000 हुन्थ्यो।
ए तलब 3000 तलब रियाल?
अनि यताउता गर्दा त रियल।
ए यसो रहेछ त।
अनि फेरि यताउता बक्सी चोरी आउँथेन, त्यो गर्दा त 6000 7000 रियाल उठाउँथेँ मैले।
यहाँ बस्ने, यहाँ बस्ने।
बसौँ बसौँ।
अनि त्यो 2 लाख
बस्छ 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 दुईटा युट्युबर बस्यो।
बसौँ बसौँ।
14 वर्ष धेरै वर्ष।
मुक्तिनाथको ल ढुङ्गा भए नि हेरौँ ल साथी। मुक्तिनाथदेखि कहाँ रे बुढो अब जोमसोमको यात्रा। हेर्नुहोस् है साथीहरू, मुस्ताङ आउँदा चाहिँ व्यवस्थित तरिकाले आउनु होला। यो मुक्तिनाथ माथि बहुत गाह्रो पो छ त, सोचे जस्तो कहाँ छ र, हेर्नुहोस् ल। यहाँ सबै गाडीहरू झन्डा फहराएर उहीँ पो राख्नु, के लिएर आउनु त नि अनि झन्डा फहराएको छ उहीँ गाडेर आउनु नि। अनि पोखरी उसमा राखेर राखेको छ नेपाल मुस्ताङ खिचिरहेको छु। स्वर्ग भनेको यही हो अरे ल, नमर्दै स्वर्ग गयो। यहाँ बस्ने मान्छेले जिउँदै स्वर्ग देखाएर रहेछ, राम्रो रहेछ। मरेपछि नर्क जान्छन् होला है बुढो अब। मरुभूमिमा पाइने बिरुवाहरू हुन् यिनीहरू। पुरा मरुभूमि छ, केही छैन त अनि।
हामी गर्नु नसकेर गएको ठाउँ
अलिअलि त पर्ने, त्यस्तो नपर्ने होला, जाडो महिना त पर्छ होला नि यहाँ पनि।
कि भनेर त उतै अगाडिबाटै जानु।
तर उतैसम्म अगाडिसम्म जाम रहेछ। मुक्तिनाथ जाँदाखेरि त साथीहरू कति जाम छ होला, पानीहरू जामै जाम। यता यता जाम, यता गयो यता जाम।
बाटाबाट पुरा देखियो पारि पारि। फेरि उनी भाग्यले पाएको, भाग्यले पाएको सधैँमा नामले बनाएको। के गरेका यिनीहरूले? सोह्रै सोह्र रोक्यो ल फेरि यतातिर। ल है, म मुक्तिनाथदेखि कागबेनीतिर झर्दैछौँ हामी। ल अलि छिटो आउनु, छिटो आउनु, छिटो। जोमसोम झर्दैछौँ ल। कागबेनी गइसक्यो?
आगामी त हिजो पर्सिदेखि।
त्यो चोक्ने रहन्छ सकेन। चार्ज सकियो?
के को मोबाइलको?
अँ।
नेपालको स्वर्ग, नेपालको मरुभूमि।
कसको स्वर्ग रे?
स्वर्ग भने पनि नेपालको मरुभूमि भने पनि मुस्ताङ जिल्ला रहेछ हो साथी। ल हेर बगैँचा यस्तो हराउने यार।
हामी तिनजनाको
त मेरै माथि
पनि आइयो। राम्रो रहेछ बजार तर नक्सा त रहेन बजार। अचार बनाउँछ, केकहरू बनाउँछ।
पार्क रहेछ।
हजुर। 3.5 किलोमिटर छ अरे। हिँड्दै होला त्यत्रो, हिँड्दै होला र। 3.5 किलोमिटर छ है अझै।
के भन्यौ? के अरे?
3.5 किलोमिटर।
त काँटी गाउँतिर मन्दिरसम्म होला नि।
कालिका भगवती मन्दिर।
टाढै छ।
ए बाग्लुङ कालिका, यता खै बाघको शालिका हो।
मुस्ताङ के अरे मुक्तिनाथ, मुक्तिनाथदेखि कहाँको यात्रा अरे हाम्रो?
हाम्रो बाग्लुङ कालिका मन्दिरसम्मको यात्रा भइसक्यो। तातो पानी,
तातो पानी अनुहार टाउको दुखेको छ है हामीलाई।
मुक्तिनाथ पछि हामी डाइरेक्ट राति कहाँ आयो हामी आज? बेनी आइयो होइन।
बेनी हुँदै
जाडो भयो मलाई त।
तातो पानी।
बल्ल कसले नखोलाउँदा खोल्ने हो।
जाडो भयो त। ज्याकेट खोलेर आयो हामीले चाहिँ, तर अहिले जाडो भयो त हामी।
हामीले चाहिँ ल खोले छैनौँ है।
फोटोसुट चाहिँ अहिले आसी भयो हामीलाई क्या नि।
खिच्नु बाग्लुङ।
लालढुङ्गा कतै घुम्ती घुम्ती
बाग्लुङ फर्किसक्यो।
यो त अब जाने बेला भएको कि त्यही भएर।
बा
यतै घुम्दो रहेछ, फन फन्की घुम्दो रहेछ।
अझ घुम्ने छ।
अब तल जाइछैन।
डरायो क्या?
तल जाइछैन।
त्यो त खोला पारी नै पुग्ने रहेछ क्या।
तल जाइछ कि? तल जाइछ।
बुझ्यौ?